अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेको सङ्ख्या 37,06,327 जना पुगेको देखाएको छ। यस्तो सङ्ख्या गत वर्ष 36,83,658 रहेको थियो। सामाजिक सुरक्षाका लागि छुट्याइएको 1 खर्ब 9 अर्ब 71 करोड रुपैयाँ मध्ये फागुनसम्म 56 अर्ब 44 करोड खर्च भएको छ। कृषियोग्य जमिनमा सिँचाइ विस्तारमा सरकार सुस्त देखिएको छ। गत आर्थिक वर्षको फागुनसम्म थप 2000 हेक्टरमा सिँचाइ पुर्याइएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा जम्मा 1640 हेक्टरमा मात्रै थप सिँचाइ पुगेको छ। कृषियोग्य जमिन 26,40,000 हेक्टर मध्ये 59%मा मात्रै सिँचाइ पुगेको छ। प्रतिशतका आधारमा हेर्ने हो भने गत वर्षको तुलनामा थप 1% मात्रै कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार भएको हो। यसै गरी चालु आर्थिक वर्षको फागुनसम्म 189 किमी सडक कालोपत्रे र 190 किमी सडकको स्तरोन्नति भएको छ। 28 किमी मात्रै नयाँ सडक निर्माण भएको छ। विद्युतको पहुँचमा रहेको जनसङ्ख्या भने गत वर्षको तुलनामा 2% थपिएको छ। गत वर्षसम्म 95% जनसङ्ख्यामा बिजुली पुगेकोमा यो वर्षको सोही अवधिमा 97.7%मा पुगेको सरकारको तथ्याङ्क छ। विद्युत जडित क्षमता गत वर्षको फागुनसम्म 2666 मेगावाट रहेकोमा यो वर्षको फागुनमा 3060 मेगावाट पुगेको छ। अर्थात् एक वर्षमा 394 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थप भएको छ।